The essay Sharing Tradition is about passing on culture and values from generation to generation through oral tradition. Sharing ट्रेडिसनमा हाम्रो कल्चर र कल्चरल भ्याल्युज, संस्कृति र सांस्कृतिक मूल्य मान्यताहरूलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न ओरल ट्रेडिसन, मुखैले भनिआएको कथा अथवा कथा भन्ने परम्पराको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर निबन्धकारले भनेका छन्। For this, we must listen to our elders' stories. This means elderly people are the main agents of oral tradition, and it is important to give continuity to the practice even after their death. Oral tradition helps maintain the values of culture. Once the elderly population dies, it is hard to fill their space because their experiences die with their death. हाम्रो परम्परालाई जोगाइराख्नका लागि हाम्रा मान्यजनहरूले भनेका कथाहरूलाई ध्यान दिएर सुन्नुपर्छ। उनीहरू नै हाम्रो ट्रेडिसनको एजेन्ट्स भएको कारणले उनीहरूले चलाएका चलनलाई, परम्परालाई हामीले निरन्तरता पनि दिनुपर्छ। जब हाम्रा मान्यजनहरूको मृत्यु हुन्छ, तब उहाँहरूको अनुभव पनि सँगै मरेर जान्छ। त्यसैले हाम्रा मान्यजनहरूले मानिआएका परम्परा संस्कारको कुराहरूलाई हामीले मान्नुपर्छ र हाम्रो पुस्तालाई पनि, आगामी पुस्तालाई पनि, कमिङ जेनेरेसनमा पनि हस्तान्तरण गर्नुपर्छ। Researches have shown that young people do not pay much attention to the elders' stories on time but regret later. अध्ययनहरूले के देखाएको छ भने नयाँ पुस्ताका मान्छेहरूले आफ्ना मान्यजनहरूले भनेका संस्कृति, परम्परा र उत्पत्तिका कथाहरूलाई खासै ध्यान दिँदैनन्। तर जब व्यवहारमा पछि अप्ठ्यारो हुन्छ, कठिनै हुन्छ, संस्कार र संस्कृतिका कुराहरूमा गाह्रो हुन्छ, त्यो बेला मात्रै पछुताउने गर्छन्। Current generation has to live with the pressure technology that go on replacing the old ones. र यसो हुनुको कारण नयाँ नयाँ टेक्नोलोजीहरूको विकासको कारणले पनि हो। जब जब नयाँ नयाँ टेक्नोलोजीहरूको विकास हुँदै जान्छ, तब पुरानो परम्परागत कुराहरूलाई त्यसले प्रतिस्थापन गर्दै जान्छ। It is hard to maintain the traditions by them who live with all the stress, worries and changes of the technological age. र यो टेक्नोलोजिकल एजमा, प्राविधिक युगमा मानिसहरू स्ट्रेस, वरी र विभिन्न प्रकारका परिवर्तनहरूसँगै बाँचिरहनु परेको हुन्छ। त्यसैले आफ्नो परम्परागत कुराहरू ओझेलमा परिरहेका हुन्छन्। Some traditions are tied to a natural world which are being destroyed and used up by the ever-growing population. Sometimes due to the absence of proofs, oral tradition may sound fantasy to the listeners. कतिपय हाम्रा परम्परागत कुराहरू नेचुरल वर्ल्ड, प्राकृतिक दुनियाँसँग जोडिएको हुन्छ। जब प्राकृतिक स्रोत साधनको विनाश हुन्छ, दोहन हुन्छ, त्यतिखेर हाम्रा संस्कारका कुराहरू पनि, परम्पराका कुराहरू पनि बिलाएर जाने सम्भावना हुन्छ। र अर्को खतरा भनेको हाम्रो ओरल ट्रेडिसनको खासै प्रमाणहरू नहुने भएकोले हाम्रा लिसनरहरूले, यङ पिपलले यसलाई फ्यान्टासी अथवा काल्पनिक कुरा भनेर पनि महत्त्व दिँदैनन्। The representation of oral tradition through data by modern researchers may not always be authentic. Even the so-called experts do not have authentic materials. In many cases, the material is modified in the interest of people. Oral ट्रेडिसनलाई लिपिबद्ध गर्ने क्रममा अथवा लिटरेरी ट्रेडिसनमा कन्भर्ट गर्ने क्रममा रिसर्चर्सहरूले प्रयोग गरेको मेटेरियलहरू अथेन्टिक नहुने, आधिकारिक नहुने समस्या पनि देखिएको छ। त्यसमा तथाकथित विज्ञहरूले आफ्नो इन्ट्रेस्ट अनुसार वास्तविक तथ्यहरूलाई कन्भर्ट गरेर, डाइभर्ट गरेर, तोडमोड गरेर पब्लिस गरेको पनि पाइएको छ। There are instances of erroneous information being published and educational institutes are using the same faulty publications. कतिपय यस्तै उदाहरणहरू पनि छन् जसमा इरोनियस इन्फर्मेसन, रङ इन्फर्मेसन अथवा गलत सूचना र गलत तथ्याङ्कहरूको आधारमा पनि ओरल ट्रेडिसन सम्बन्धी बुक्सहरू प्रिन्ट भएको, आर्टिकल्सहरू प्रिन्ट भएको र त्यसैलाई एजुकेसनल इन्स्टिट्युट, शैक्षिक संस्थाहरूले अध्यापन गर्दै आएको पनि उदाहरणहरू छन्। It is difficult to correct such erroneous materials once printed. यसरी लिटरेरी ट्रेडिसनको रूपमा पब्लिस भएर आएका मेटेरियलहरूलाई करेक्सन गर्न गाह्रो हुन्छ। But unlike literary tradition, oral tradition accommodates correction. तर ओरल ट्रेडिसनमा मुखैले भनिआएको कथाहरूलाई करेक्सन गर्न सकिने हुन्छ, सकिन्छ। The current education system forces people to do things out of necessity but not out of interest or passion for the true story. Oral culture is an art in the sense that its effect depend on how one visualizes the stories, characters, verse, songs, etc. र ओरल कल्चर अथवा ओरल ट्रेडिसन भनेको एउटा आर्ट हो, कला हो। यसमा प्रस्तुत गरिएका क्यारेक्टर, कथाहरू, भर्स, कविता, गीत, सङ्ग्सहरू, यसको जनजीवनमा ठुलो असर हुन्छ, ठुलो प्रभाव हुन्छ र वास्तविकताको कथाहरूसँग जोडिएर आएका हुन्छन् र त्यसमा हाम्रा परम्परा, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो उत्पत्तिका कथाहरू जोडिएर आएको हुन्छ। र यसैबाट पनि ओरल ट्रेडिसन यही माध्यमबाट, यिनै माध्यमहरूबाट पनि हाम्रो परम्परालाई एक पुस्ताबाट अर्को पुस्तामा सार्न सकिन्छ। The essayist regards elderly storytellers as his teachers. He argues that we must honor the seniors who are the sources of culture and values. निबन्धकारका अनुसार हाम्रा मान्यजनहरू हाम्रा गुरुहरू हुन्, जसलाई हामीले धेरै इज्जत गर्नुपर्छ, किनकि उनीहरू हाम्रो कल्चर र कल्चरल भ्याल्युज, संस्कृति र सांस्कृतिक मूल्य मान्यताका स्रोतहरू हुन्। To sum up, this is concerned with the exploring the values of culture, knowledge and information deeply rooted in oral tradition. He is worried about the continuation of its legacy. He is of the opinion that the researchers need to do honest research regarding oral tradition. For Lapenna, oral tradition is an art and it is a source of information and something that gives value to the culture, beliefs and religion. Young generation must value the oral tradition that is passed by the elders. यो निबन्धले हाम्रो कल्चर, हाम्रो संस्कृति, सांस्कृतिक मूल्य मान्यता, ज्ञान र जानकारीहरूको बारेमा प्रश्न पारेको छ र निबन्धकारको भनाइ अनुसार हाम्रो परम्परालाई जोगाइराख्न, ओरल ट्रेडिसनलाई जोगाइराख्न निकै गाह्रो छ। र उनको भनाइ अनुसार रिसर्चर्सहरू जसले लिटरेरी ट्रेडिसनको रूपमा ओरल ट्रेडिसनलाई कन्भर्ट गर्न चाहन्छ, उनीहरू इमान्दार बन्नुपर्छ। उनीहरूले तथ्यलाई, जानकारीलाई तोडमोड गर्न मिल्दैन, जस्ताको तस्तै पब्लिस गर्न सक्नुपर्छ र पब्लिस गर्न नसके त्यस्तो कामै गर्नुहुन्न भनेका छन्। र हाम्रो संस्कार, हाम्रो मूल्य मान्यता, धार्मिक आस्था, विश्वास जस्ता कुराहरूलाई हाम्रो यङ जेनेरेसनले धेरै महत्त्व दिनुपर्छ र आफ्नो पुर्खाहरूबाट सिकेर त्यसलाई व्यवहारमा उतारेर हाम्रो भावी पुस्तालाई समेत, हाम्रो कमिङ जेनेरेसनलाई समेत हस्तान्तरण गर्नुपर्छ भनेका छन्।
Thanks for watching. Please subscribe my channel.